नमस्कार। कार्यक्रम लागू औषध दुर्व्यसन विरुद्धको शिक्षामा यहाँलाई स्वागत छ। म रमा नेपाली। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज, हाम्रो पात्रो नेपाली पात्रो अनि अनलाइनमा हाम्रोपहुँच.org.np र हाम्रोपहुँच.com मार्फत सुन्न सक्नुहुन्छ भने फेसबुक मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले लागू औषध दुर्व्यसन विरुद्धको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं। यो कार्यक्रम महिनाको अन्तिम शनिबार आउने गर्दछ। बिहान 7:30 देखि करिब करिब 8 बजेसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले लागू औषधका विषयमा केन्द्रित रहेर विभिन्न सरकारवाला व्यक्ति वा निकायसँग कुराकानी गर्नेछौं। आज पनि हामीले लागू औषधकै विषयमा रहेर कुराकानी गर्दैछौं। आजको श्रृङ्खलामा हामीले नयाँ पाइला पुनर्स्थापना केन्द्र तुलसीपुर 19 बिजौरी हाडीमेदाङका कार्यकारी निर्देशक सुरेश भूषालसँग कुराकानी गर्दैछौँ। स्वागत छ सुरेश सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु म्याम।
कसरी बितिरहेको छ दिनहरू?
अब यही हो, अब लागु पदार्थ दुर्व्यसनी उपचार, अब उनीहरूको सबै कुराहरू, उनको अभिभावकलाई परामर्श, धेरै कुराहरू, दुर्व्यसन विरुद्धको अभियानहरूमा एउटा समाज परिवर्तन गरौँ, युवा परिवर्तन गरौँ भनेर रात दिन त्यसैमै नै व्यस्त भइराखिएको अवस्था छ।
लामो समयदेखि यही क्षेत्रमा काम गरिराख्नु भएको छ।
हजुर, लगभग 2071 सालबाट म यही क्षेत्रमै आबद्ध छु।
यो समय यति लामो अन्तरालमा काम गर्दा गर्दै तपाईँले आफै दिनरात उनीहरूकै उपचारमा खटिरहेको छु भन्नुभयो होइन?
हजुर,
अहिले चाहिँ कति हुनुहुन्छ तपाईँको संस्थामा?
अहिले मसित 45 जना हाराहारीमा लागु पदार्थ दुर्व्यसनी भाइहरू उपचारमा हुनुहुन्छ। 45 जना जति हुनुहुन्छ।
45 जनालाई उपचार दिइराख्नु भएको छ।
हजुर हजुर,
हामीले चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिइराख्दाखेरि हामीले लागु औषधकै विषयमा रहेर धेरै कुराकानी पनि गरिसकेका छौँ योभन्दा पहिलेका श्रृङ्खलामा।
एकदमै।
आज चाहिँ हामीले यो लागु पदार्थ सेवन र यसका दुर्व्यसनका बारेमा कुराकानी गर्दैछौँ। यो लागु पदार्थ दुर्व्यसन भन्नाले चाहिँ ठ्याक्कै कसरी बुझ्ने?
अब यस्तो हुन्छ रमाजी, लागु पदार्थ सेवन र दुर्व्यसनमा भिन्नता छ। यही कुरा हामीले नबुझेको अवस्था है। अब लागु पदार्थ सेवन खाएर अब मानसिक लट्ठाइदिने, हाम्रो स्नायु प्रणालीहरू लट्ठाइदिने होइन, त्यो कुराहरूले हुन्छ झम्म पार्ने, नसा दिने, त्यसलाई लागु पदार्थ सेवन भन्छ। दुर्व्यसन भनेको के हुन्छ भने अब हामीलाई त्यो चिज नभई नहुने एउटा एडिक्सन, त्यो चिज पाइएन भने हाम्रो बडी नै एक्टिभेट नहुने कि, त्यसलाई दुर्व्यसन भन्दछ। त्यो चिज पाउनको लागि हामीले सबै कुराहरू जे पनि गर्न सक्छौँ कि आज जति पनि तपाईँले हेर्नुहुन्छ, एउटा जति यिनी क्राइमहरू भएछन्, जति स्कुटर बाइकहरू चोरी हुन्छन्, यिनी चाहिँ पसलहरू रातिमा तोडफोड भएको अवस्था छ है।
हजुर,
यो सबै यो लागु पदार्थ दुर्व्यसन प्रायः जसो धेरै जसो लागु पदार्थ दुर्व्यसनको कारण नै भएको छ। किनभने एउटा ब्राउन सुगर खाने व्यक्तिले दिनमा 8-10 हजार रुपियाँ उसलाई चाहिन्छ। त्यो अब सबैले घरबाट पुरा गर्न सक्ने कुरा पनि हुँदैन र कमाइले पनि भेट्दैन। भनेपछि के हुन्छ भने गलत बाटो अपनाएर नै हुन्छ। मान्छे कोही पनि नराम्रो होइन ल, लागु पदार्थ सेवन गर्दा गर्छ, उसले मनोरञ्जनको लागि गर्छ, साथीभाइ पियर प्रेसरको लागि गर्छ, देखासुखीमा गर्छ, हिरोजमको लागि गर्छ है। सुरुमा उसलाई मजा दिन्छ, मनोरञ्जन दिन्छ त्यसले होइन, पछि गर्दा गर्दै ऊ चाहिँ एडिक्सनमा फस्छ कि दुर्व्यसनमा फस्छ। र दुर्व्यसनमा गइसकेपछि त्यो त्यसलाई अनिवार्य रूपमा चाहियो। त्यो भएन भने बिहान उठ्दा बित्तिकै बोल्न नसक्ने, राति निद नलाग्ने, अब त्यो पाएन भने वाकवाकी आउने, रिस उठ्ने होइन, मुर्छा परिदिने, बडी नै एक्टिभेट नहुने उसको।
जस्तो तपाईँले भन्नुभयो नि त्यो जुन लागु पदार्थ सेवनकर्ता अथवा दुर्व्यसनी युवा अहिलेको जुन यो चोरीहरूका घटना गर्नुभयो, कुरा गर्नुभयो होइन, जति पनि घटनाहरू गर्छन् यी घटनाहरूमा प्राय उनीहरू नै संलग्न हुन्छन् भन्ने तपाईँको?
हजुर, लगभग मैले यो सानोतिनो यो चोरी, यो चाहिँ नि बाइकहरू चोरी हुने, यिनी चाहिँ गर्ने, यसमा अरू ग्याङ पनि होलान् होइन, तर मेन कारण भनेको यो दुर्व्यसनको कारण नै छ कि। किनभने तपाईँ हामी त जाँदैनौँ नि चोरी गर्न है, हामी त त्यो सेवन पनि गर्दैनौँ, हामी त आफ्नो जति छ त्यसैमै नै गर्ने व्यक्ति हो। तिनीहरूले कोही पनि व्यक्ति कस्तो हुन्छ भने यो चिज खाएर, यो चिज सेवन गरेर, प्रयोग गरेर म सुधार केन्द्र जानुपर्छ, म सामाजिक अपराधी बन्छु होइन, म यसको एडिक्सनमा फस्छु, यसको दुर्व्यसनमा फस्छु, म यो चिज बिना बाँच्नै नसक्ने अवस्थामा पुग्छु भनेर कसैले पनि सेवन गर्दैन। क्षणिक मनोरञ्जनको लागि नै उसले चाहिँ यो चिजहरू सेवन गर्छ, या साथीभाइको लहलाई, साथीभाइको प्रेसर अथवा सङ्गत दबाव है, या एक्स्ट्रा अतिरिक्त चाहना अथवा तनाव व्यवस्थापनको भ्रम, यो एउटा भ्रममा परेर र मान्छे चाहिँ यो सेवन गर्न पुग्छ र गर्दा गर्दै त्यही भ्रमले यिनीहरूलाई चाहिँ एउटा दुर्व्यसनसम्म पुर्याउँछ कि।
उनीहरू यो लागु पदार्थ सेवनमा अथवा दुर्व्यसनमा फस्नुका प्रमुख कारणहरू चाहिँ के देख्नुहुन्छ?
मैले देखेको एक त यो सबैभन्दा ठुलो कुरो एउटा भ्रमै भनौँ है, प्रत्येक कुराको भ्रम। उसले चाहिँ नि अब कहीँ अब आजभोलिको केटाकेटीहरू अब लभमा पऱ्यो, अब चाहिँ ब्रेकअप भयो, अब तनाव व्यवस्थापनको भ्रम, अब कोही साथीभाइले ल न आज गयो यसो गरौँ, आज गाँजा खाऊँ, यताउति गरौँ भन्यो है, त्यसको भ्रम, मनोरञ्जनको भ्रम, तनाव व्यवस्थापनको भ्रम, साथीभाइको प्रेसरको भ्रम, देखासुखीको भ्रम, हिरोइजमको भ्रम है, यो भ्रमै हो यहाँसम्म पुग्ने, यो सेवन गर्न पुग्ने
जस्तो तपाईँले भन्नुभयो नि, जस्तो साथीभाइको दबाबमा होइन त्यहाँसम्म पुग्ने, अथवा यो तपाईँले ठ्याक्कै भन्दाखेरि हिरोगिरी गर्ने कुराहरू आयो, साथीभाइको कुराहरू आयो, यो जस्तो पारिवारिक तनावका कारण अथवा त्यो सामाजिक समस्याका कारण यो लागु पदार्थ सेवनसम्म पुगेको अथवा दुर्व्यसनी भएको केसहरू चाहिँ तपाईँहरू कहाँ छन्?
छ, धेरै छ यस्तो केस। ए भने त एउटा तनाव मैले भने, एउटा मैले उदाहरणमा के भने तनाव व्यवस्थापनको भ्रम भनेर भने, तनाव घर परिवारप्रतिको तनाव पनि हुन्छ, अतिरिक्त चाहना राखेर र त्यो चाहनामा लक्ष्यमा ऊ हिँड्न नसकेर त्यो चाहना प्राप्ति नभएर त्यसको तनाव पनि हुनसक्छ है। सबै एउटा कुरा भ्रममा पर्ने हो। छन् यस्तो पारिवारिक अब कलेशले पनि भएको छ है, अब उसले धेरै कुराहरू चाहेर पनि त्यो अँगाल्न नसकेको कारणले त्यो तनावले पनि भएको छ। कोही साथीभाइहरूसित लागेर सङ्गत गुणामा मनोरञ्जन गर्दा गर्दै दुर्व्यसनमा फसेको पनि छ है। सबै कुरा एउटा चाहिँ नि भ्रममा परेर, वास्तविक एउटै कुरा भन्दाखेरि किनभने एउटा भ्रममा परेर ऊ लागु पदार्थ दुर्व्यसनी हुन पुग्छ कि। ऊ सेवन गर्दाखेरि ऊ चाहिँ सुरुमा म सुधार केन्द्र जानुपर्छ भनेर कसैले पनि सेवन गर्दैन रमाजी यो कुराहरू।
यो दुर्व्यसनमा नफस्न अथवा उनीहरूले सेवन नगर्नलाई के चाहिँ गर्न सकिन्छ, अथवा यही मात्रै त विकल्प होइन होला?
अब हेर्नुहोस् कस्तो छ भने यो दुर्व्यसन चट्टै न्यूनीकरणले हुन्छ, ठप्पै हुन्छ भनेर त मैले पनि भन्दैन है। अब यसको रोकथामका धेरै उपायहरू छन्। यसमा कस्तो भने हामी सचेत हुन पर्यो, अभिभावकहरू, सरोकारवालाहरू, एउटा व्यक्तिहरूलाई यो दुर्व्यसन, यो लागु पदार्थ सेवन र दुर्व्यसनमा भिन्नता छ भनेर मैले भने नि अघि नै है। लागु पदार्थ सेवन गर्न नदिन, रोक्न पर्यो। यदि सुरुका अवस्थाहरू छन्, लागु पदार्थ सेवन गर्दा सुरुका दुर्व्यसनीका चरणहरू छन् है, त्यो थाहा पायो भने फर्स्ट सिस्टममा घरमै रोक्न सकिन्छ र अभिभावकले त्यो कुराहरू बुझ्नु पर्यो। अब दुर्व्यसन विरुद्ध न्यूनीकरण विरुद्धका कार्यक्रमहरू हुन्छन्, त्यहाँ गएर र त्यो कुराहरू बुझ्नु पर्यो। अब मेरो छोराहरू एक्कासी उसको बानी व्यवहारमा परिवर्तन आइरहेको छ, उसले एक्स्ट्रा पैसाहरू मागिरहेको छ, ऊ घरबाट बाहिर जान खोजिरहेको छ है, ऊ चाहिँ नि परिवारसित घुलमेल नहुन खोजेको छ भने कतै मेरो छोराहरू बाबु नानी चाहिँ कतै दुर्व्यसनमा फस्न गइरहेको त छैनन् भनेर परिवार चनाखो हुन पर्यो होइन। धेरै कुराहरू हुन्छ है।
यहाँ त कस्तो छ भने तपाईँले परिवारको कुरा जोड्दाखेरि चाहिँ बरु त्यो गाउँको मान्छेले होइन अर्को व्यक्तिले चाहिँ उसको हावभाव, उसको हिँडाइ बोलाइ, उसको शारीरिक अवस्थाबाट चाहिँ यो दुर्व्यसनी भइसक्यो भन्ने थाहा पाउँछ, तर त्यो परिवारले चाहिँ थाहा पाएर पनि वास्ता नगरेको हो कि, मलाई त्यस्तो लागेको के हुनसक्छ यसमा?
यस्तो हुन्छ, यो कस्तो हुन्छ म होइन, यो हो मैले भने एउटा हामीले के बुझ्न पर्यो भने सबैभन्दा पहिला कुरो हामीले पहिला एउटा अहिले मानसिक रोग डिप्रेसनहरू लुकाउँथ्यौँ है, अहिले त खुल्लामा आयो है। अहिले डाक्टर मोहन बेलवासी आउनुहुन्छ, पानेसमै 250-300 जना हुन्छन्, कालिका मेडिकल घरैमै 250-300 जना हुन्छन्। हामीले एउटा रोग हो भन्ने कुरा त्यो बुझ्यौँ है। अब एउटा चाहिँ टिबी पनि एउटा रोग हो भन्ने कुरा बुझ्यौँ। पहिला टिबी लागेको मान्छेले पनि लुकाउँथ्यो, डिप्रेसनको पनि लुकाउँथ्यो। अहिले दुर्व्यसनीको के छ भने यो दुर्व्यसन भइसकेपछि यो एउटा भावनात्मक मानसिक रोग हो भनेर र परिवारले नबुझेको अवस्था, यो एउटा रोग नै हो, यो साइन्सले नै पुष्टि गरिराखेको अवस्था छ। एडिक्सन is a disease, दुर्व्यसन एउटा भावनात्मक मानसिक रोग हो भनेर यो प्रमाणीकरण नै गरिदिइसकेको छ है। यो एडिक्सनमा रोक्नलाई चाहिँ परिवारले आफ्नो बाबु नानीहरूलाई उत्तम हेरचाह गर्नु पर्यो, उनीहरूसित घुलमेल हुन पर्यो, उनीहरूको वस्तुस्थितिहरू बुझ्नु पर्यो है, उनीहरूको चाहनाहरू बुझिदिनु पर्यो, उनीहरूलाई टाइम दिनु पर्यो। लिसन फर्स्ट भन्छ, पहिला व्यक्तिको दिनभरिको गतिविधिहरू चाहिँ मेरो बाबु नानीहरूले के भन्न खोजिराखेको छ त, के मसित बोल्न खोजिराखेको छ त भनेर बुझिदिनु पर्यो। त्यसपछि फिडब्याक दिनु पर्यो। र आजभोलिको सिचुएसनमा अहिलेको अवस्था यस्तो आइदियो भने प्रत्येक घरमा प्रत्येक बाबु नानीलाई सालको 2-3 पटक एउटा मल्टी ड्रग्स किट्स भनेर आएको छ। अहिले मैले ल्याइनँ, म देखाइदिन्थेँ है, मैले गरी पनि राखेको छु। लुम्बिनी प्रदेशमा हजुरहरू पनि हुनुहुन्थ्यो। 2077 सालमा मैले यसलाई पत्रकार सम्मेलन गरेर नै मैले निःशुल्क गरिदिएको थिएँ त्यति बेला है। त्यो वर्षभरि नै मैले निःशुल्क गरेको नयाँ पाइला पुनर्स्थापना केन्द्र। त्यो किट्सले एकपालि मेरो बाबु नानीहरू कतै चाहिँ नि दुर्व्यसनमा त फसेको छैन, के चिज खायो के चिज खाएन, गाँजा खायो कि ब्राउन सुगर खायो कि ट्याब्लेट्स युज गर्यो कि औषधिजन्य पदार्थहरू खाइराखेको छ कि उसले है, लाग्ने औषधि ड्रग्स सम्बन्धीका तिनी कुराहरू भन्ने त्यसमा सबै देखाउँछ। 6 प्रकारको देखाउँछ, 9 प्रकारको देखाउँछ। तर हाम्रो नेपालमा अहिले बढी मात्रामा 5-6 प्रकारका लागु पदार्थ छन्, त्यसले चाहिँ अत्यधिक मात्रामा बाबु नानीहरूलाई भविष्य तहस नहस गरिसकेको छ उनीहरूको है। त्यो गर्न एकदमै अति उत्तम छ। हेर्नुहोस् त्यो कस्तो हो भने अब एउटा भन्दाखेरि एउटा हामीले पहिला चाहिँ घरमा प्रेग्नेन्सी टेस्ट गर्थ्यौँ नि, गर्भवती छौँ कि छैन भनेर, सेम कुरा युरिन टेस्ट र पिसाब टेस्ट गरेर हुन्छ। अब त्योभन्दा अर्को कुरा अब अहिले मेडिकलमा पनि गएर र तपाईँको राप्ती विज्ञान प्रतिष्ठानमा हाम्रो चाहिँ ईश्वर थापा सरहरू, सुरेश काफ्ले सरहरू, त्यसपछि चाहिँ सरहरू आउँदाखेरि त्यहाँ चाहिँ हामीले माइनोटिङ उठाएर त्यहाँ गरेर र त्यहाँ चाहिँ अहिले टेस्ट पनि हुन्छ, ब्लडबाट पनि टेस्ट हुन्छ है। यिनी कुराहरूलाई यतिकन परिवारहरू सचेत हुन पर्यो। परिवारले शर्माएन लज्जाएन भनेर मान्छे सजिलो छ बचाउन।
जस्तो तपाईँले भन्नुभयो नि लागु पदार्थ यो दुर्व्यसन अथवा सेवन गर्ने व्यक्ति अथवा दुर्व्यसनीलाई चाहिँ विज्ञानले प्रमाणित गरेको भन्नुभयो। जस्तो यो चाहिँ अरू रोगहरू औषधि खाएर सन्चो हुने होला, डाक्टरको निगरानीमा बसेर सन्चो हुने होला, अथवा त्यो व्यक्ति पछि राम्रो हुने होला। यो लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरू चाहिँ सितिमिति उपचार हुन नसक्ने हो कि उनीहरू फेरि त्यही अवस्थामा पनि भेटेको देख्छौँ, किन यस्तो हुन्छ?
एकदम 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 कस्तो हुन्छ भने यसमा पनि म प्रकाश परिभाषित गरिदिएँ यस कुरालाई। कस्तो हुन्छ भने कोरोना भाइरसको भाइरस पनि के भनेको थियो, त्यो 14 दिनमा बल्ल मर्छ भनेको थियो नि, त्यसपछि कति क्षति रिकभर भयो, कति क्षति बच्यो, त्यो डक्टरको पार्ट्स भनेर भन्छ, डक्टरको सल्लाह अनुसार भन्छ। त्यस्तै कुनै पनि ड्रग्सको, नसाको, लागु पदार्थको दुर्व्यसन भनेको 160 दिन यानि कि 6 महिनामा को हाराहारीमा यसको तलतलको भाइरस, दुर्व्यसनको तलतलको भाइरस मर्छ अरे। त्यसपछि यदिका कुरा आउँछन्। त्यो यदि भनेको त पहिला ऊ ड्रग्स डिप्रेसन छ कि छैन, एल्कोहोलिक डिप्रेसन छ कि छैन, उसको मानसिक स्वास्थ्य छ कि छैन, ऊ साइकोलोजीले के भनेको छ भने 23-24 वर्षमा बल्ल हाम्रो चाहिँ नि फोर्ड माइन्ड मानसिक परिपक्व हुन्छ। त्यसपछि दुर्व्यसनमा फसेको व्यक्ति एकैपटकमा निको हुन्छ है। अब सुधार केन्द्र त बस्यो अरे तपाईँको नानी होइन, कति बस्यो त्यो भन्ने कुराहरू पनि आउँछ। एउटा चाहिँ परिवारले यिनी कुराहरू बस्यो, उसलाई चाहिँ दुर्व्यसनमा उपचार पश्चात एउटा राम्रो इन्भाइरोमेन्ट दियो, पुराना कुराहरू कोट्याइदिएन, पूर्ण रूपले उपचार दियो। साइकोलोजीका भनाइहरू एउटा संस्थामा साइकोलोजिस्ट हुन्छ, एउटा मनोचिकित्सक हुन्छ, उहाँहरूको सल्लाह अनुसार गऱ्यो भने दुर्व्यसनी राम्रो हुन्छ है। नत्र नि 2-4 महिना हुने हो, 2-4 दिन हुने हो, त्यसपछि घर गएपछि तँलाई मैले यति खर्च गरेँ, तँलाई मैले यस्तो गरिस्, तैँले हिजो मलाई यसरी हानिस्, मलाई यसरी कुटिस्, त्यो व्यक्तिले गरेको होइन नि, त्यो दुर्व्यसनले गराएको कुराहरू हो। यो चोरी डकैती पनि उसले गर्छु भनेर गरेको होइन, बाध्यता छ उसलाई गर्न, उसलाई त बडी नै चल्दैन नि, एक्टिभेटै हुँदैन।
उसलाई खानु पर्यो।
त्यही भएर कम्तीमा पनि सामान्य भनेको 6 महिनाको उपचार, त्यसपछि उसलाई एउटा इन्भाइरोमेन्ट, एउटा परिपक्व अभिभावक बन्न सक्यौँ भने हामी बल्ल त्यो समाजमा पुनर्स्थापित हुन्छ। दुर्व्यसनीहरूलाई पुनर्स्थापित गर्न सजिलो काम छैन। उनको बानी व्यवहार ध्वस्त भएका हुन्छन् है, उनको खुवाइपिवाइ मिलेको हुन्न, उनको सिस्टमहरू हुन्न, अनडिसिप्लिन असंस्कारी भइसकेको हुन्छ है। दुनियाँभरका धेरै कुराहरू हुन्छन्, धेरै कुराहरूलाई चाहिँ हुन्छ। एउटा उपचार केन्द्रमा पनि लगेर एउटा थुनेर राख्ने मात्रै होइन नि, त्यहाँ पनि धेरै कुराहरू हुन्छन्। बानी व्यवहार परिवर्तनका कुराहरूबाट लिएर उसलाई शिक्षाका कुरा लिएर, उसलाई परिवारका कुरा लिएर, बाउले किन एउटा छोरा जन्माउँछ, छोरा जन्माउँदाखेरि खोजेर आफूसित भएर किन छैती गर्छ भन्ने कुराहरूमा हामीले प्रकाश हालेका हुन्छौँ। सबै फिडब्याक हामीले काउन्सिलिङ गरिरहेको हुन्छ होइन। तिनी कुराहरू हामीले बुझाएको हुन्छ। त्यस्तै परिवारले गएर चाहिँ बुझौँ उसलाई पनि, भनौँ जे भयो भयो बाबु आजसम्म अब तँ चाहिँ राम्रो गर ल, यो पाटामा गर भन्ने उसलाई गइसकेपछि पनि फेरि एउटा सुधार गृह पुनर्स्थापना केन्द्र लागु पदार्थ दुर्व्यसन सम्बन्धीको भनेको एउटा अहिले इलेक्ट्रोनिक कारहरू रिचार्ज सेन्टर छ नि, यति किलोमिटर चलेपछि त रिचार्ज हुनपर्छ भन्ने सेम त्यही नै भइसकेको छ। बेला बेलामा त्यहाँ गयो, काउन्सिलिङ गर्यो, मल्टी किट्सले टेस्टहरू गर्यो है, भनेपछि परिवार ढुक्क, उसलाई त्रास। केही समय 2 वर्षसम्म खाएन भने त अटोमेटिकली ऊ पुनर्स्थापित भइसक्छ नि त।
भनेपछि एउटा दुर्व्यसन जति समय सुधार केन्द्रमा बस्छ त्यसपछि ऊ त्यहाँबाट निको भएर फर्किसकेपछि पनि उसले लिनुपर्ने परामर्शहरू।
2 वर्ष कटायो भने त 70% ऊ सक्सेस भयो नि त, 30% र 30% त परिवारले नै केयर गर्न सक्छ नि त है।
सुधार गृहले धेरै कुराहरू दिएको हुन्छ। एउटा राम्रो चलेको पुनर्स्थापनामा चाहिँ धेरै कुराहरू परिवारलाई व्यक्ति बुझी लग्दाखेरि धेरै कुराहरू बताएको हुन्छ। तर परिवारले के भन्छन्, है अब त जानु पर्दैन, त राम्रो भइस्, त्यहाँ गइस् भने त हाम्रो इज्जत जान्छ, हाम्रो बेइज्जत हुन्छ भनेर उहाँहरूले नै पठाउनुहुन्न।
तपाईँले ठ्याक्कै भन्नुभयो नि परिवार इज्जत जान्छ भन्ने कुराहरू गर्छन् भनेर जोड्नुभयो। यही कुरामा चाहिँ अघिल्लो हप्ता मैले कुरा गर्दाखेरि हामीले यो अभिभावकलाई पनि परामर्श गर्छौँ यसैको बारेमा भनेर हामीले कतिपटक अभिभावकलाई बोलाउँदाखेरि चाहिँ अभिभावकहरू आइदिनुहुन्न, ए इज्जत जान्छ अथवा हामी भ्याउँदैनौँ अथवा हाम्रो कुनै काम छ भनेर टार्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो।
मैले यो शैलेश सरले भन्नु होला, हाम्रो मनोविद हुनुहुन्छ, साइकोलोजिस्ट र दुर्व्यसन सम्बन्धी उहाँ परामर्शदाता नै हो। उहाँ पहिला उहाँ आश्रय सुधार केन्द्रको प्रमुख काउन्सिलर पनि हो, अहिले 6 वर्षबाट मसँग हुनुहुन्छ है। उहाँले यही दुर्व्यसन सम्बन्धी नै उहाँले थिसिस गरेर बुझाइसकेको व्यक्ति हो है। हामीले कति कोसिस गऱ्यौँ कि परिवारलाई गेट टुगेदर गरौँ है, उहाँहरूलाई सम्झाऊँ। शनिबार हामीले दिएका पनि छौँ है, फ्यामिली भिजिट डे, भेटघाट, परामर्श सबै कुराहरू दिएको। तर कस्तो हुन्छ भने त्यहाँ शङ्कर पोखरेलजीको घर छ एउटा है, अभिभावक बस्यो भने अर्को अभिभावकले यसो हेऱ्यो भने त्यतातिर गएर त्यो जाँदैन, उता शङ्कर पोखरेलको घरतिर गए जस्तो अथवा उता कोही घुम्न आए जस्तो गरिदिनुहुन्छ कि। जबसम्म परिवारले लज्जास्पद छोडेर र एउटा यो रोग हो, मानसिक रोग हो भनेर गेट टुगेदर भएर हामीसितबाट परामर्श लिनुहुन्न भनेर भनेपछि तबसम्म हामी एक एक गरेर सर्टकटमा बुझाएर हुने छैन। उहाँहरूलाई क्लासै दिएर, उहाँलाई शिक्षै नै दिएर हामी बुझाउन चाहन्छौँ। तर परिवारहरू कोही पनि प्रिपेयर हुनुहुन्न, कोही पनि तयार हुनुहुन्न। उहाँहरू एउटा जस्तो अर्कासित भेट्दै नभेट्ने भन्नुहुन्छ अर्को परिवारसित, तर त्यसरी हुँदैन। उहाँको छोराहरू त भित्र बसेर सबैसित भेट भइराखेका छन्, सबै कुरा नालीबेली थाहा छ नि त है। आपसमा साथीहरू पनि बनेका छन् है, पहिलाका साथीहरू पनि थिए, सँगै म सेवन गर्दाका साथीहरू पनि थिए होइन। त्यसमा कुनै लज्जा मान्ने परेको छैन। यो एउटा रोग हो, यसमा लज्जा मान्ने कुरै छैन। जस्तो डिप्रेसन पहिला लज्जा मान्थ्यौँ, अहिले मान्दैनौँ ओपनली। हामी पानसमा गएर दिनभरि लाइनले अघिल्लो दिन लाइन लेखाएर दिनभरि लाइनमा लागेकै त हुन्छौँ र है। त्यस्तै यो पनि एउटा रोग हो। र यो ड्रग्सले निम्ताएका डिप्रेसनहरूको डोजहरू पुरा भएन भने त्यो रिब्याक हुन्छ। उसले घर गएर कुनै पनि एउटा कुरा यो बुझ्नुहोस्, मान्छे डिप्रेसनको रोगीले म डिप्रेसनको रोगी हुँ, मैले औषधि खानुपर्छ भनेर आफै कसैले पनि भन्दैन। र हाम्रो समाजले जबसम्म ऊ नाङ्गै भएर ढुङ्गाले अरूलाई हान्दैन, सिधा बौला करार दिन्छ। सुरुवाती चरण सबै कुराहरूका छन् भन्ने कुराहरू नबुझेको अवस्था हो रामाजी है।
जस्तो घर परिवारलाई त थाहा हुन्छ नि त मेरो छोराले यो गर्दैछ होइन, यो बाटो अप्नाइरहेको छ, आज किन ढिला आयो भन्ने। यो बेलामा चाहिँ अलिकति केरकार गरेर अलिकति केयर गरिदियो भने त यो अवस्थासम्म पुग्दैन नि।
त्यति गर्नै पर्दैन। एउटा किट्स लगाएर र जाम बाबु अथवा कुनै पनि ल्याएर है, एउटा किट्स ट्राई गऱ्यो भने उसले सेवन गरेछ कि गरे होइन भन्ने कुरा त थाहा भइहाल्छ नि। घरमै रोकथाम हुन्छ। फर्स्ट स्टेप त
त्यो परिवारले चाहिँ किन चाहन्न होला यति गर्न चाहिँ?
सम्झाउन बुझाउन खोज्नुहुन्छ। एउटा एडिक्सनमा फसेको व्यक्तिलाई घरमा बुझाएर घरमा सम्झाएर कुनै कामै छैन। डक्टरसित लगेर उसले औषधि खाइदिन्न, डक्टर त मेरोमा पनि उहाँ नै हो। त्यही डक्टर मोहन बेलासी जो पानसमा आउनुहुन्छ उहाँ मेरो डक्टर नै हो पहिल्यैबाट, 2071 सालबाट नै है। उहाँ मनोचिकित्सक हो है। हाम्रो दोर्ना ओलीले हाम्रो चाहिँ पुरा हेल्थ हेर्नुहुन्छ, मालिका मेडिकल हलले जिम्मा ल्याएको छ, उहाँहरूको मेडिकल हुने सबै कुराहरू हुने होइन। सबै कुरा व्यवस्थित हुँदाहुँदै पनि अब हामी चार दिवारीको कम्पाउन्डभित्र ल्याएर जब उनीहरूलाई 160 दिनसम्म हामीले त्यो चिज 6 महिनासम्म है, 6 महिनासम्म त्यो चिज खाना दिएन भने बल्ल उहाँहरूको तल तल मर्ने हो कि, त्योभन्दा पहिला मर्दैन।
अझ बालबालिकादेखि नै छ कि यो त अहिले त ट्रेन्ड नै भइसक्यो, टिनेजका बालबालिकादेखि लिएर अब वृद्धसम्म चाहिँ योमा छ।
मसित 12 वर्ष 13 वर्षका पनि छन्, यो जेएनजी आन्दोलनहरूमा लागेका व्यक्तिहरू पनि छन् है। अब कतिपय मैले नराम्रो कसैलाई पनि भन्न खोजेको पनि होइन, एउटा कुरा राम्रो पक्ष थोरै छ भने नराम्रो पक्ष धेरै छन् कि है।
अब जस्तो मानिलिउँ होइन, तपाईँले 12-13 वर्षको बालक छ भन्नुभयो, उनीहरूलाई चाहिँ त्यति धेरै टेन्सन के हुन्छ होला र यो बाटो चाहिँ अपनाउनु
भने त साथीभाइ ल ल है, मनोरञ्जन हिरोइजम देख्यो सानो उमेरमा 13 वर्षको बच्चा छ, नगरपालिकाले र तुलसीपुर इपर्काले हामी नयाँ पाइलाले संयुक्त रूपमा उद्धार गरेको है।
त्यति सानै उमेरमा?
अब उहाँ चाहिँ जेएनजीको उसमा हिरो भएर हिँड्नुभएको थियो आफै है, पछाडिबाट हान्ने ढुङ्गा होइन। अब त्यो सबैले भिडियो नै देखेको कुराहरू हो है। अब त्यो कस्तो भने अब त्यो मैले जेएनजी उहाँ हुनुहुन्छ उहाँले भन्न खोजेको पनि होइन। अब राम्रो पक्षको पछि नराम्रो पक्ष हुन्छ है। हामी अब राम्रो गरिरहेका छौँ, हाम्रो पछि पनि त नराम्रो पक्ष पनि त छन् त, मेरो पछि पनि त छन् है, सबै राम्रो हुन्छन् भन्ने खोजेको पनि होइन है। तर कस्तो भने यो हिरोइजम, देखासुकी, पियर प्रेसर, मनोरञ्जन तान्दिउँ न त कस्तो हुँदैछ। मैले के भन्छु भने यदि साइकोलोजीले के भन्छ भने 23-24 वर्षमा बल्ल मान्छेको फोर्थ माइन्ड परिपक्वता हुन्छ, त्यसपछि हामी विवाहित पनि हुन पुग्छौँ जहाँसम्म है नेपाली उसमा है। त्यसपछि यदि टेस्ट नै गर्नु छ भने त्यहाँपछि टेस्ट गर्नुहोस् न, त्यसपछि दुर्व्यसनमा फसेर फसे पनि एक प्रथम पटक उपचारमा व्यक्ति राम्रो भइसकेपछि 13, 14, 15 वर्षको बच्चाहरू फसेर तिनलाई उपचार दिएर 6 महिना फेरि लगेर त्यही जङ्गलबाट छोपेर ल्याएर त्यही जङ्गलमा छोडिदिँदा फेरि के हुन्छ, उता फेरि जानवर नै बन्ने हो नि त, घाँसै फलै त खाने हो त्यहाँ बसेर, त्यो घाँसै त खाने हो नि त। त्यही मेरो भन्नु।
भनेपछि जुन अलिकति परिपक्व उमेर भयो भने उसले चाहिँ बुझ्न सक्छ, खाँदैन होइन, त्यही लयमा जाँदैन।
जिम्मेवारीले थिच्छ उसलाई,
सानो उमेरले चाहिँ अझ उनीहरूलाई तलतल बनाउने, अझ परिपक्व हुँदासम्म त्यसपछि लत लाग्दै जाने हो।
लत लाग्दै जाने हो। तर 23-24 वर्षको हुने त ठुलो अपराधी, खुखार अपराधी नै बनिसकेको हुन्छ नि।
अब चाहिँ यसलाई न्यूनीकरण गर्न तपाईँहरूको जस्तो अब नयाँ पाइला जस्तै पुनर्स्थापना केन्द्रहरू धेरै छन्, यतिले मात्रै गरेको प्रयासले अथवा तपाईँहरूले गरेको मात्रै कामले त पुग्दैन।
होइन, लागि पर्नु भयो, अरू पनि लाग्नु भयो, यी प्रकार हुनुहुन्छ, जी प्रकार हुनुहुन्छ, सामुदायिक प्रहरी हुनुहुन्छ है, अरू पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, लागि पर्नु भयो। तर म अभिभावकले मैले के बुझ्नु पर्यो भने लागु पदार्थ र दुर्व्यसनीका सुरुवाती चरण र रोकथामको विषयमा बुझ्नु पर्यो र उपचारमा यदि गइसकेको छ भने त्यहाँको मनोपरामर्शदाता, मनोविद, मनोचिकित्सकले भनेको कुराहरूलाई पालना गर्नु पर्यो।
यसमा चाहिँ सबैभन्दा ठुलो हात परिवारको छ।
ठुलो हात सबैभन्दा ठुलो कुरा म परिवार हुँ, म सचेत हुनु पर्यो। मेरो बालबालिकालाई मैले सुरक्षित राख्न के के गर्नुपर्छ त भनेर एउटा विज्ञ व्यक्तिहरूसित सल्लाह लिनु पर्यो। मैले यदि मैले बुझेको छैन केही कुरा भने गोपनीयता कायम हुन्छ जहाँ पनि है, गोपनीयताको आधारमा त्यहाँ गएर उहाँहरूले चाहिँ नि सल्लाह लिनु पर्यो। मेरो बच्चा यस्तो यस्तो भयो, मैले के गरौँ, यस्तो शङ्का लागेको छ। शङ्कैको भरमा सुधार केन्द्र नहाल्नुहोस् न, पहिला त्यसलाई टेस्ट गर्नुहोस् है। ऊ लागु पदार्थ सेवन नगरेर अरू कुरा हो कि अरू कुराले झुङ्गिराखेको अवस्था छ कि अरू कुराले गरिराखेको छ कि तपाईँको बाबु नानी एक्लै कमराभित्र बसिराखेको छ भने किन बसिराखेको छ त, यसो चेक हान्नुहोस्, गर्नु जानुहोस्। तपाईँहरूको जिम्मेवारी हो, हाम्रो त्यो कर्तव्य हो नि। यो बच्चालाई हामीले चाहिँ नि 18-20 वर्षको सम्मको नहुने भने ऊ एउटा बाटोमा नलाग्ने त हामी अभिभावकको कर्तव्य होइन र कर्तव्य, हामीले कर्तव्य निर्वाह गर्न कतना चुकेका छौँ त हामी भनेर हामी सचेत हुन पर्यो।
जस्तो हामीले यति धेरै कुराहरू गऱ्यौँ होइन, तपाईँहरू आफै लामो समयदेखि यो पुनर्स्थापना केन्द्र चलाएर बसेको व्यक्ति, हामीले सुन्छौँ नि यो थुप्रै ठाउँमा कुटपिट हुन्छ होइन, पुनर्स्थापना केन्द्रहरूमा कतिपयको त मृत्यु नै भएको हुन्छ भन्ने घटनाहरू पनि सुन्छौँ। यो चाहिँ कतिको वास्तविक हो, तपाईँलाई के लाग्छ?
अब वास्तविकमा मैले मेरो कुरा गर्छु है, मैले अब सुधार केन्द्रको गरिनँ, म माथि कानुन छ, म माथि कानुन सबैभन्दा माथि छ, अनुसन्धान सबैभन्दा माथि छ है। अब आजको दिनमा मैले एउटा ट्रेन्ड के देखेँ भने सुधार गृहमा यदि मान्छे कालले मऱ्यो भने पनि कुटेरै मार्यो भन्ने एउटा यो प्रचलित पनि यो चलन पनि छ है। तर वास्तवमा अनुसन्धानमा के हो, कुन बिमारी लागेको थियो कि पहिल्यैबाट, किनभने मसँग आउने भनेको व्यक्ति कस्तो हो भने रमाजी, या मर्न लागेको अवस्थामा ल्याउँछन् परिवारले या मार्न लागेको अवस्थामा ल्याउँछन् है। सबै कुराहरू सकिसक्यो। मैले भने नि एउटा दुर्व्यसनीलाई हेर्नुभन्दा एउटा कैदीलाई चौकीदारी गर्न राम्रो छ, किनभने ऊ एउटै केसमा गएको हुन्छ, कति कानुनले भेटाएको दायराभित्रको केसमा गएको हुन्छ, उसलाई भित्र लकरमा राखिदियो, बाहिर चौकीभित्र चौकीदार हुन्छ, बाहिर हेऱ्यो, त्यो ठिक छ। हेर्नुहोस् एउटा दुर्व्यसनी कस्तो हुन्छ भने अब मुटु उसीको सकिएको हुन्छ, कलेजा उसीको सकिएको हुन्छ, हातखुट्टा उसीको भाँचिएको हुन्छ, मानसिक रोगी उही नै भइसकेको अवस्था हुन्छ है, खाना नपाएको अवस्थामा उही छटपट्टि छुटेको हुन्छ, उही बेहोस भइदिन्छ, उसीलाई हस्पिटल लिएर जानुपर्ने हुन्छ है। एउटा दुर्व्यसनी हेर्नु बहुत गाह्रो छ। मैले भने नि मसित परिवारले ल्याउने भनेको मर्न या मार्न लागेपछि हो, अन्तिम अवस्थामा मसँग आउँछन् है।
अन्तिम अवस्थामा चाहिँ।
हामीले पहिल्यै एक वर्ष पहिला हामीसित इन्क्वायरीहरू आइराखेको हुन्छ, त्यो व्यक्ति एक वर्षसम्म कहाँसम्म पुग्यो होला तपाईँले आफै बुझ्नुहोस् है। एक वर्षसम्म कति सेवन गर्दा उसको के के मुटु कलेजाहरू खाइसक्यो होला, के के भइसक्यो होला, कति डिप्रेसनमा गइसक्यो होला, त्यो व्यक्ति एक डेढ वर्षपछि बल्ल आउँछ। अन्तिम भएपछि उहाँहरूले सम्हाल्नै नसकेपछि बल्ल एउटा दुईवटा एक दुई पालि पुलिस चौकी हिरासत गइसकेपछि पनि आइसकेको अवस्था हो। त्यस्तो व्यक्ति ल्याएर मैले राम्रो गराउने हो होइन कुरा। त्यो हेर्नुहोस्, कुटपिटको भनेको कुरा अब घरमा पनि मान्छेको मृत्यु हुन्छ, कुटेछ पिटेछ भने हामीलाई कानुनी कार्यक्रममा हामी पनि उभिनुपर्छ र कुटपिट गर्न हामीले पाउँदैनौँ। एउटा मानव अधिकार हामीमाथि ह्युमन राइट्स छ, कानुन छ, स्थानीय तह छ, सबै कुरा छ नि, विस्तृत मूल्याङ्कन हुन्छ नि त्यहाँ। अझसम्म त्यस्तो कुटपिट भएर मरेको केही भएको भनेको अझै नयाँ पाइलामा एउटा रेकर्ड पनि छैन र नयाँ पाइलाको गुनासो भनेपछि अझै पनि छैन। मैले कतिपय ठाउँमा सुन्छु अरे कुट्छन् पिट्छन् यातना दिन्छन् भने त्यो कता कति ठाउँमा कस्तो हुन्छ भने एउटा 3 महिने 4 महिने रूपमा केटाहरूले आफै उपचार पाएको छैनन्, उनीहरूले भोलिन्टियरिङ गरे उनी सञ्चालक बने होलान् कतै है। अब त्यस्तो ठाउँमा कता कति भयो होला, तर हाम्रो दाङ जिल्लामा यो कमै देखेको छु मैले अहिले होइन, तर बाहिरीमा देखेको छु कुटेर पिटेर निलडाम भन्ने कुराहरू आउँछ है। अब पहिले पनि उसका घरमा कुटपिट भएका कतिपय डामहरू पनि हुन्छन्, आउँदाखेरि एउटा फोटो खिचेर राख्ने, हामी सञ्चालकहरूले पनि पुनर्स्थापना केन्द्रहरूले एउटा प्रुफ राख्नुपर्छ, उनीहरूको सबै डिटेल्सहरू राख्नुपर्छ, के बिमारी छ, यदि उसले चाहिँ दीर्घकालीन रोग औषधि खान्छ भने त्यो औषधिको विवरणहरू परिवारसित माग्नुपर्छ। धेरै कुराहरू हुन्छन् यो पुनर्स्थापना गर्न पनि है। मैले भने
फसिसकेपछि हुने उपचार र न्यूनीकरण के गर्न सकिन्छ?
यस्तो हुन्छ, फस्न नदिनलाई त मैले अघि नै भनिसकेँ नि, म अभिभावक सचेत हुनु पर्यो, म अभिभावक सचेत हुनु पर्यो, मेरो बाबु नानीले के गर्दैछन् उनको दैनिकी गतिविधि राख्न पर्यो, जहाँ शिक्षण संस्थाहरूसित समन्वय गर्न पर्यो, स्कुल गएको छ कि छैन है, के छ, सरहरूलाई कहिलेकाहीँ फोन गर्ने, कहिलेकाहीँ आफू जाने भेट्ने, ऊ घर आउँदा उसको हाउभाव हेर्ने, उसलाई अतिरिक्त पैसाहरू नदिने, अब के कारणले मागेछ त्यसको बिल बिजोग अथवा उसको लेखाजोखाहरू राख्ने होइन। यदि साथीको बर्थडेमा जाँदैछ भने त्यो कुन साथीको बर्थडेमा जाँदैछ, त्यो कस्तो सङ्गतसित छ भन्ने कुराहरू त्यो लेखाजोखाहरू राख्ने, तिनै कुराहरू हुन्छन् रोकथामको। र पहिलो चरणको त भने नि मैले, ऊ चाहिँ एक्लोपना मन पराएको छ, परिवारसित घुलमेल भएको छैन, परिवारले बोलाउँदा आएको छैन, घर टाइममा आउँदैन है, अब डेली केही न केही बहाना गर्छ, पैसा माग्छ भनेर भन्छ, कतै मेरो छोरा बाबु नानी दुर्व्यसनमा फसेको त छैन भनेर परिवार सचेत हुन पर्यो। यदि डाउट लाग्यो भने नि अहिले विज्ञानले धेरै प्रगति गरिराखेको छ होइन, अब वैज्ञानिक फर्मुलाहरू अप्नाउनु पर्यो। मैले अघि नै भने किट्सहरू हुन्छ नै, एउटा राम्रो संस्थाहरूसित अथवा यी प्रकार पुलिस प्रहरी प्रशासनमा गएर अथवा कुनै सामाजिक अभियन्तासित गएर अथवा कुनै मेडिकल कर्मीहरूसित गएर मेरो छोराको यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, आफू उहाँले जसलाई चिन्नुभयो, जसलाई विश्वास गर्नुहुन्छ, जसलाई गोपनीयता रहन्छ भन्ने थाहा पाउनु, त्यहाँ गएर उहाँले सल्लाह लिनु पर्यो। सल्लाह लिएर र यसको निवारण उहाँले तत्कालै गर्नुपर्छ। दुर्व्यसनमा फस्नु अघि अब सुरुवाती लक्षणहरू उहाँहरूले थाहा पाउनु पर्यो। सजिलो छ। अब उपचारमा आइसकेपछि, अब उपचारमा गइसकेपछि उपचार पूर्ण रूपले लिन दिने, संस्थाको भनाइअनुसार, परामर्शदाताको भनाइअनुसार, मनोचिकित्सकको भनाइअनुसार, मनोविदको भनाइअनुसार, त्यसपछि उहाँहरूले के के गर्ने के के नगर्ने त्यो कुरा उहाँहरूले परिवारले गर्नु पर्यो। उसलाई व्यवहारिकता बनाउनु पर्यो, उसको रेखदेख गर्नु पर्यो। यदि उहाँलाई मेच्योर छ भने आफूसित काममा लगाउनु पर्यो अथवा काममा जाँदाखेरि उसलाई निगरानी राख्नु पर्यो।
हवस् त, यो महत्त्वपूर्ण समयका लागि नयाँ पाइला पुनर्स्थापना केन्द्र तुलसीपुर 19 बिजौरी हाडीमेदाङका कार्यकारी निर्देशक सुरेश भूषालाई धेरै धेरै धन्यवाद। कार्यक्रम लागूऔषध दुर्व्यसन विरुद्धको शिक्षाको हामी अन्त्यमा आइपुगेका छौँ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिने तपाईँ र प्रविधिमा रहेर साथ दिने प्राविधिक मित्र प्रतीक कोइरालालाई धन्यवाद दिँदै म रमा नेपाली पनि अर्को अङ्कसम्मका लागि बिदा हुन्छु। रेडियो हाम्रो पहुँच सुन्दै गर्नुहोला। नमस्कार।